नमस्ते, म कलाकार जयकिशन बस्नेत। मैले त यो टिभीलाई सब्सक्राइब गरिसकेको छु, तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबको सँगै एउटा घन्टी आउँछ, त्यो घन्टीलाई पनि थिचिदिनु होला, ताकि सबैभन्दा पहिला यसमा आउने भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा आओस्, तपाईँको ल्यापटप सेटमा आओस् र आज चाहे तपाईँले जेमा हेर्नुहुन्छ त्यसमा पहिलोपटक तपाईँले हेर्न पाओस् होइन। अवश्य पनि यसलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
जाडोको बेलामा
के छ पुरै तताइरह हो?
मेरो चाहिँ आगो तताउनु भन्दा नि मेरो चाहिँ अरू थोक नै तताउन पाए चाहिँ।
के तताइरह्यो?
त्यस्तो नचाहिने त्यत्रो आगो तताउनु, आगो ताप्ने अरू तताउने हो नि यो बेलामा।
कहाँ हो तपाईँ?
मलाई आगो तताउनु इन्ट्रेस्ट छैन, अरू
हो,
यो आगो बलेको बेलामा तपाईँलाई के कस्तो महसुस
तताउने।
म यहीँ छु त नि, सोह्रखुट्टेमा आउनु न।
भइरहेको छ?
पुरै आगो बालिरह यहाँ।
तेर्सी आउनु न, सँगै जाउँला के?
आता भन्छ
कस्तो तेर्सी आउनु न, म यहीँ बसिरहेको छु कि म तपाईँ आउने टाइममै बसिरहेको छु, आउनु न छिटो। कस्तो
आवर क्याफेलाई पनि देखाइदिनु एकछिन।
Our cafe.
यो चाहिँ हाम्रो our cafe होइन। काठमाडौँमा हेर्नु जाडोले
जाडोले होइन, यो पोलेर मर्न आँटिसक्यो।
तपाईँलाई कस्तो लागिरहेको छ अहिले आगो ताप्दा?
अब कस्तो हो नि, अब जाडोमा अब आगो ताप्दा ठिकै भइरहेको छ।
रमाइलो फिल भइरहेको
ए जे होस् बाटोमै भेटाउनु भयो होइन, एकदमै
बाटोमा भेटाउनु भयो, आगो तापेको
यो रमाइलो लागिरहेको छ तपाईँलाई?
रमाइलो लागिरहेको छ।
जाडो महिना कस्तो लागिरहेको छ?
जाडो महिना कस्तै हुने अब, यस्तै हो है। अब काठमाडौँ अब
सब्सक्राइब पनि ठोक्नु होला यसो।
हुन्छ।
पुग्यो त्यति भयो।
लास्टै आगो त खतरा भयो त।
कोही आउँदैन नि त अरू। हामी चाहिँ अहिले सोह्रखुट्टेमा छौँ होइन। यो चाहिँ सोह्रखुट्टे हो
अहिले अब गाडी चलेको अवस्था छ।
एकदमै।
जाडोको कारणले गर्दा चाहिँ हामी यहाँ आगो बालेर अहिले यहाँ भाइसहित
हेलो our cafe,
our cafe आउँदैन
ओहो ल ल।
होइन। अहिले दाइले चाहिँ आगो यता पल्टाइदिनु भएको अवस्था।
ल ल सोधौँ त अब। ल हिरो इन्ट्री हुनुभयो अब।
तपाईँलाई कस्तो लागिरहेको छ?
यो आगो ताप्दा अलि मजै लागिरहेछ यो ठन्डी महिनामा। सधैँ यसरी आगो फुक्नुहोस्,
अनि।
तिमीहरू चाहिँ कवाडी चलाउने अनि भिजेल खिच्ने।
सधैँ यसरी बाल्नुहोस्, सबैजना आएर ताप्छन्,
यहाँ ए राम्रो ठाउँ बालेछ नि, यहाँ छिर्दो रहेछ सबै।
फलोस् फुलोस्, अगाडि।
अगाडि बढोस्।